भारत र पाकिस्तानसँग भएका हतियारको हिसाब किताब, को कति शक्तिशाली? पाकिस्तानमाथि भारतले अपरेसन सिन्दूर सुरु गरेपछि यी दुई देशको सैन्य शक्तिको हिसाब किताब सुरु भएको छ। भारतले आफ्नो सैन्य शक्ति पाकिस्तानको तुलनामा धेरै ठुलो भएको बताउँदै आएको छ। ग्लोबल फायर पावरका अनुसार सन् 2025को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तानबीच 8 स्थानको अन्तर रहेको छ। अहिलेको अवस्थामा विश्वव्यापी सैन्य शक्तिको हिसाबले भारत 145 देशहरूमध्ये चौथो स्थानमा छ भने पाकिस्तान 12औं स्थानमा रहेको छ। भारतीय सेनासँग लगभग 22 लाख सैनिक, 4201 ट्याङ्क, झन्डै 1,05,000 बख्तरबन्द सवारी साधन, 100 सेल्फ प्रोपेल्ड आर्टिलरी र 3975 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी रहेका छन्। यसबाहेक मल्टिब्यारल रकेट आर्टिलरीहरूको सङ्ख्या 264 रहेको छ। यस्तै भारतीय वायुसेनासँग 3,10,000 सैनिक एवं 513 लडाकु विमान र 270 पारवाहन प्रयोग हुने विमानसहित 2229वटा विमान रहेका छन्। यीमध्ये 130वटा हमलाकारी विमान, 351वटा प्रशिक्षणमा प्रयोग हुने विमान र 6वटा ट्याङ्कर फ्लिट विमानहरू रहेका छन्। भारतीय सेनाका तीनवटै अङ्गसँग गरेर कुल 899 हेलिकप्टर रहेका छन्। तीमध्ये 80वटा हेलिकप्टर हमलाकारी रहेको बीबीसी हिन्दीले जनाएको छ। यस्तै भारतीय नौसेनामा 1,42,000 नौसैनिक र 2 विमानवाहक युद्धपोत, 13 डिस्ट्रोयर, 14 फ्रिगेट्स, 18 पनडुब्बी र 18 कार्भेटसहित कुल 293वटा जहाज रहेका छन्। यस्तै भारतीय सेनासँग 311 विमानस्थल, 56 बन्दरगाह र 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे सञ्जाल रहेको छ। यता पाकिस्तान पनि सैन्य शक्तिमा त्यति धेरै कमजोर भने छैन। ग्लोबल फायर पावरका अनुसार पाकिस्तानी सेनामा झन्डै 13,11,000 सैनिक रहेका छन्, 1,24,000 नौसैनिक रहेका छन् भने 78,000 वायुसेना रहेका छन्। पाकिस्तानसँग 328 लडाकु विमान, आक्रामक प्रकारका 90वटा विमान, 64वटा यातायात विमान, 565वटा ट्रेनर, 4 ट्याङ्कर फ्लिट र 57 लडाकु हेलिकप्टर, यस्तै 373 हेलिकप्टरसहित कुल 1399वटा विमानहरू रहेका छन्। यस्तै 2627 ट्याङ्क, 662 सेल्फ प्रोपेल्ड आर्टिलरी, 2629 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी र 600 मल्टी ब्यारल रकेट पनि रहेका छन्। यस्तै पाकिस्तानी नौसेनासँग 9वटा फ्रिगेट, 9वटा कर्भेट, 8वटा पनडुब्बी र 69वटा गस्ती जहाज रहेको बीबीसी हिन्दीले लेखेको छ। यस्तै पाकिस्तानसँग 3 बन्दरगाह, 116 विमानस्थल र 60 व्यापारिक समुद्री जहाज रहेका छन्। यसबाहेक पाकिस्तानको 2,64,000 किलोमिटर सडक र 11,000 किलोमिटर रेलवे सञ्जाल रहेको छ। आणविक हतियार कुन देशसँग कति? स्विडेनको think tank Stockholm International Peace Research इन्स्टिच्युटले सन् 2024मा सार्वजनिक गरेको एक रिपोर्ट अनुसार भारतसँग 172 आणविक वारहेड र पाकिस्तानसँग 170 आणविक वारहेड रहेका छन्। यसबाहेक पनि दुवै देशसँग ठूलो सङ्ख्यामा आणविक हतियारको बन्दोबस्ती गरिरहेको जनाइए पनि सङ्ख्यामा भने स्पष्ट नभएको बीबीसी हिन्दीले जनाएको छ। युद्धमा प्रयोग हुने ड्रोन कुन देशसँग कति? बीबीसी उर्दूका अनुसार भारतसँग युद्धमा प्रयोग हुने लगभग 5000 ड्रोन रहेका छन् भने पाकिस्तानसँग भारतमा भन्दा केही कम तर 11 थरीका ड्रोन रहेका छन्। भारतले केही वर्षअघि 3.5 अर्ब डलरमा 31वटा प्रिडेटर ड्रोन र 50 करोड ती ड्रोनले बोक्ने बम तथा लेजर मिसाइल खरिदका लागि अमेरिकासँग सम्झौता गरेको थियो। यो ड्रोन युद्धमा सबैभन्दा सफल र खतरनाक ड्रोन भएको मानिएको छ। यस्तै पाकिस्तानसँग भने आफैले बनाएको बराक र शाहपुर ड्रोनसहित टर्कीको आधुनिक ब्राक्टर ड्रोन डिबिट र अकिन्जी ड्रोन रहेको छ। यस्तै पाकिस्तानले चीनबाट वाङलङ र CH-4 जस्ता ड्रोन पनि लिएको छ।